शुभ बिहानी सम्पूर्णलाई नमस्कार। म आज यहाँहरूलाई यो बिदाको दिन आज मेरी क्रिस र क्रिस्चियन साथीहरूलाई चाहिँ मेरी क्रिस अथवा चाहिँ क्रिसमस डेको चाहिँ शुभकामना, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै अब म चाहिँ आज यहाँहरूलाई यो बिदाको दिनको सदुपयोग कसरी भइरहेछ थोरै यहाँहरूलाई जानकारी दिन गइरहेको छु। हामीले 50 दिन 55 दिन अगाडि लगाएको मुला, हामीले 3 थरीको मुला लगाएको थियौँ, प्युठानी रातो, त्यसै गरी चाहिँ अर्को चाहिँ यहाँ चाहिँ 40 दिने मुला र त्यसै गरी चाहिँ यो मुला चाहिँ अहिले हामीले धोएर यहाँ चाहिँ गुन्द्रुक बनाउनका लागि, सिन्की बनाउनका लागि यहाँनिर चाहिँ यसरी राखेका छौँ र आज घाम लाग्ने अवस्था छ। मौसम हेरेर मात्रै गुन्द्रुक अचार बनाउनका लागि काम गर्नुपर्ने हुन्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि कृषि कार्य गर्नका लागि पहिला चाहिँ मौसमको अध्ययन गरेर 2-3 दिनको मौसम कस्तो छ त्यो कुराहरूलाई ख्याल गरेर चाहिँ यो काम गर्नुपर्छ। नत्र पनि मौसम बिग्रियो भने यो सुक्दैन, त्यसपछि आएर चाहिँ ढुसी लाग्छ। अहिले हामीले चाहिँ यहाँ मुलाको अचार र गुन्द्रुक बनाउनका लागि चाहिँ यहाँ मुलालाई धोएर यसरी खटियामाथि ओभाउन दिएका छौँ र यो चाहिँ 2-3 दिन सुकिसकेपछि यसलाई हामी चाहिँ चाना बनाउँछौँ र त्यसलाई चाहिँ थिच्छौँ र चाप्ने गर्छौँ र चापिसकेपछि 20-21 दिनपछि चाहिँ यो अमिलो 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 गुन्द्रुक सबैलाई मनपर्छ होला। यो अमिलो गुन्द्रुक चाहिँ यहाँहरूले यसरी गर्न सकिन्छ। मुला चाहिँ मुलाको लागि छुट्टै मुला खेतीको लागि जग्गा चाहिँदैन। यसरी चाहिँ यो कुनै पनि तरकारीको डिलमा ड्याङ जस्तो बनाएर चाहिँ यहाँले मुला लगाउन सक्नुहुन्छ साथीहरू। र मुलालाई चाहिँ ड्याङमा लगाएको मुला एकदमै राम्रो हुन्छ। यो हेजको रूपमा, एउटा बारको रूपमा पनि हामीले चाहिँ यसरी मुला लगाउन सक्नुहुन्छ। हामीले टन्न मुला लगाएका छौँ। यो आलु छ, यतातिर आलु रहेको छ, यतातिर चाहिँ हामीले मुला लगाएका छौँ। भनेपछि यो प्युठानी रातो मुला। अब यहाँ जति पनि गुन्द्रुक बनाउन सकिन्छ साथीहरू। र साथसाथै मैले यहाँहरूलाई यतातिर देखाउन गइरहेको छु, यो पहाडको सिमी हो। यो अहिले लटरमै फलिरहेछ। यो कार्तिक महिनाको 5 गते लगाएको सिमी। अब यो केही दिनमा यसको कोसाहरू छिप्पिने अवस्थामा छ। यो अत्यन्त गेडागुडी खानका लागि अत्यन्त स्वादिलो, मिठो, राम्रो मानिन्छ। यसलाई अब यो हरियो तरकारीको रूपमा पनि खान सकिन्छ भने यसलाई चाहिँ पछि दाना निकालेर चाहिँ खान सकिन्छ। यो हामीले विगत 4-5 वर्षदेखि चाहिँ खेती गरिरहेछौँ यसको। यतातिर यहाँहरूलाई बर्दियाली स्थानीय थारू आलु देखाउँछौँ। यो इशान कृषि पशुपन्छी फर्मले विगत 4-5 वर्षदेखि चाहिँ बर्दियाली स्थानीय थारू आलु लगाएर चाहिँ यहाँ बिउ उत्पादन गरिरहेको छ र यो थारू आलु एकदमै धेरै सङ्ख्यामा फल्छ, मिठो हुन्छ र पोस्ट हार्भेस्ट आयु पनि लामो छ। घरमै पनि हामीले करिब करिब 6-7 महिना चाहिँ राख्न सक्छौँ र एउटै बुटामा चाहिँ 30-40 वटासम्म फल्छ र राम्रो व्यवस्थापन गरेर भने एउटा बुटाबाटै 1-1.5 केजी चाहिँ आलु उत्पादन गर्न सकिन्छ साथीहरू। र यो करेसाबारी थोरै आज बिदाको दिनलाई हामी सदुपयोग गर्ने गरी करेसाबारीमा चाहिँ छौँ। यहाँनिर चाहिँ सिमीहरू यसरी फलिरहेछन्, लटरमै फलिरहेछन्, देख्न सक्नुहुन्छ सिमी। यो सिमी चाहिँ थाक्रा दिनुपर्ने हुन्छ, थाक्रामा चाहिँ राम्रो फल्छ साथीहरू। यसलाई हल्का तुसारोले पनि असर गर्ने भएको हुनाले हामीले यसलाई चाहिँ ढुसीनाशक स्प्रे पनि गर्छौँ। यहाँ मटर फलिरहेछ हेर्नुहोस्, यो अहिले मटर खाने भइसकेको छ। यतातिर हामीले नर्सरी राखेका छौँ ब्रोकाउली र यहाँनिर चाहिँ सिमला मिर्चको। यतातिर हामीले खसी बोकाको लागि यहाँनिर चाहिँ बर्सिम घाँस रोपेका छौँ। यतातिर हाम्रो टमाटर गोलभेडाहरू छ। यो काबुली चना, यहाँनिर चाहिँ काबुली चना देख्न सक्नुहुन्छ। यो काबुली चना अहिले लगाएका छौँ। र यतातिर लसुन, यो लसुन चाहिँ अहिले लगभग 60 दिनको भएछ लसुन लगाएको। यसमा हामीले गोडमेल गरेर सिँचाइ गरेका छौँ। लसुनलाई धेरै प्याजलाई जस्तो गोडमेल गर्नु हुँदैन, यसको जरा कट्छ। जरा कट्यो भने चाहिँ यो डिस्टर्ब फिल गर्छ। तर प्याजलाई हामी जति सकिन्छ गोड्नुपर्ने, झार हटाउनु पर्ने हुन्छ भने लसुनको चाहिँ जति सकिन्छ यसलाई चाहिँ शून्य खन्जोतमा पनि गर्न सकिन्छ। त्यस कारणले चाहिँ लसुन राम्रो उत्पादन गर्नका लागि सकभर अझ यसलाई चाहिँ नजोतेको जमिनमा पनि हामीले धानको ठेट्नामा लसुनको फोकेर चाहिँ लगाउन सकिन्छ। धनियाँको लागि पनि छुट्टै जग्गा चाहिँदैन साथीहरू। यो धनियाँ अहिले चाहिँ लसुन र धनियाँ कति राम्रो पनि भइरहेछ, मेथी पनि हुन्छ लसुनसँग। त्यसपछि यो जुन यो दुईटा चाहिँ गराको बिचमा आली छ, यसमा हाम्रो मुला थियो, मुला चाहिँ अहिले हामीले निकालिसकेका छौँ साथीहरू। यतातिर यो गाजर धेरैलाई मनपर्छ, तर गाजर लगाउन धेरैसँग सिप हुँदैन र गाजरका लागि चाहिँ हामीले यहाँनिर चाहिँ डबल ड्याङ सिस्टममा यसरी चाहिँ कुलेसम्म चाहिँ गाजर लगाएको छौँ। यो अहिले गाजर यहाँ फली पनि सकेको रहेछ, म उखाल्छु। यो हेर्नुहोस्, गाजर चाहिँ अहिले फली पनि सकेको छ, बच्चालाई खुवाउँदा राम्रो हुन्छ। यतातिर हामीले बन्दा लगाएका छौँ। यता रातो मुला, यता धनियाँ, हेर्नुहोस् धनियाँ चाहिँ राम्रो छ। यतातिर हामीले चाहिँ ददु भन्ने चाहिँ यो छापी ददु भनेर भन्छ। यतातिर हामीले ब्रोकाउली रोपेका छौँ साथीहरू। हेर्नुहोस् यो ब्रोकाउली अब यो तयार भइरहेको छ खानाको लागि। त्यता हामीले काउली अहिले खाइरहेका छौँ। यति बेला काउलीको तरकारी चाहिँ हामीले खाइरहेका छौँ। यहाँनिर चाहिँ काउली फुलिरहेको छ। अब काउली लगाएको जमिन खाली हुँदैछ साथीहरू। अब यसमा अरू पनि केही लगाउन सकिन्छ। यसरी हामीले चाहिँ आफूलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ सानो एरियामा थुप्रै खालको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यतातिर चाहिँ टमाटरको व्यावसायिक खेती भइरहेको छ, देख्न सक्नुहुन्छ। टमाटर यसरी गोडमेल व्यवस्थापन अगाडि बढिरहेको छ। यो थाँक्रा चाहिँ आधुनिक थाँक्रा, यसलाई चाहिँ चढाउने काम भएको छ। कति राम्रो चाहिँ देखिन्छ हेर्नुहोस् त, सर्लक्क फल देखिएको छ। यतातिर बन्दा, यो बन्दाको खेती हेर्नुहोस्, यहाँनिर चाहिँ यो बन्दाको खेती भइरहेछ। यहाँ बन्दा चाहिँ लागिरहेछ भने यतातिर चाहिँ तपाईँको आलु सबै बर्दियाली स्थानीय आलु चाहिँ हामीले लगाएका छौँ। यहाँ करिब करिब 4.5 कट्ठा जमिनमा चाहिँ यसको बिउ उत्पादन र साथसाथै खैन पनि हामीले उत्पादन गरिरहेका छौँ साथीहरू। हेर्नुहोस्, यसरी चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो यहाँ चाहिँ 1 हेक्टर जमिन छ। यतातिर 1 हेक्टर जमिनमा हामीले भरपुर तरिकाले चाहिँ लगाइरहेका छौँ। अब यतातिर यहाँहरूलाई देखाउन गइरहेको छु प्याजको नर्सरी। यो प्याज अहिले 1 महिनाको भएको छ, ठ्याक्क भोलि 1 महिना हुन्छ बिउ छिरेको। यो चाहिँ प्याज अबको 1 महिनापछि यो लगाउनलाई रेडी हुन्छ साथीहरू। यता राजमाहरू फलिरहेको छ, यी राजमाको बिउ उत्पादन हो। यो टन्न राजमाहरू यता फलिरहेछ। यसरी यता प्याजहरू चाहिँ अगाडि बढिरहेछ, प्याजको नर्सरी। यता राजमा। अब यो हामीले तलतिर तोरी, अब तोरी पनि हामीले लगाएका छौँ साथीहरू। यतातिर हेर्न सक्नुहुन्छ प्याजको नर्सरी। यतातिर पनि राजमा छ, राजमाको बिउ उत्पादन प्लट। यहाँ मटर कोसाहरू छ। त्यसपछि यतातिर गहुँ, यहाँ गहुँ भइरहेछ भने यतातिर तोरी छ साथीहरू, तोरी छ। यसरी हामीले चाहिँ वर्षमा आफूलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ छोटो समयमा धेरैभन्दा धेरै बालीहरू चाहिँ लगाउने र त्योबाट मुनाफा गर्ने गरिरहेका छौँ। हामी किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ अल्छी भयौँ, हामीसँग सिप छैन। अब अलिकति आधुनिक तरिकाले बजारको माग अनुसार अध्ययन गरेर त्यहाँको माटोमा के फल्छ त, माटोलाई कसरी पूर्ण रूपमा चाहिँ प्रयोग गर्ने, यो सबै कुराहरू चाहिँ अलिकति प्राविधिक परामर्श ज्ञान लिएर चाहिँ यहाँले खेती गर्नुभयो भने पक्कै पनि खेतीबाट चाहिँ धेरै अगाडि बढ्न सकिन्छ। आज जापान, त्यसै गरी चाहिँ कोरिया, आज इजरायल जस्ता देशहरूले चाहिँ त्यत्तिकै प्रगति गरेका होइनन्। तिनीहरूले कृषिमा चाहिँ एउटा वैज्ञानिक विज्ञहरूको चाहिँ राय परामर्श, त्यहाँको माटो हावापानी अनुसार चाहिँ टेक्नोलोजी विकास गरेर चाहिँ तिनीहरू अगाडि बढेका हुन्। यहाँनिर देख्न सक्नुहुन्छ हामीले धान काटेर तोरी लगाएका छौँ। तोरीभित्र अन्तर्बालीको रूपमा यहाँ चाहिँ हामीले घुसुवा बालीको रूपमा चना पनि लगाएका छौँ। देख्न सक्नुहुन्छ यसरी लट्रमै यहाँ चाहिँ तोरी फलिरहेको छ। यसरी चाहिँ हामीले वर्षमा 3 बाली लिन्छौँ। बर्खामा धान, हिउँदमा चाहिँ हामीले तोरी, आलु, त्यसै गरी चाहिँ राजमा, तरकारी र त्यसपछि बसन्ती सिजनमा अब यसमा मकै, मुङ, मास जस्ता बालीहरू लिएर प्रति कट्ठा हामीले चाहिँ यहाँबाट चाहिँ बढीभन्दा बढी मुनाफा लगभग 30देखि 40 हजार रुपियाँ चाहिँ हामीले लिइरहेका छौँ। तपाईँहरूले पनि यसरी गर्न चाहनुहुन्छ भने कृषि प्रविधि नामको युट्युब च्यानलमा गएर चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। कृषि ज्ञान र प्रविधि नामको युट्युब अर्को च्यानल पनि मेरो रहेको छ, त्यहाँ गएर खोलेर हेर्न सक्नुहुन्छ। र मेरो फेसबुकबाट पनि धेरै कुरा सिक्न सकिने भएको हुनाले एकराज ओली नामको फेसबुकबाट चाहिँ हेर्न सक्नुहुन्छ। जय किसान, जय अन्नदाता, जय मधुबन भन्दै अहिले बिदा हुन चाहन्छु। फेरि पनि जोडिने बाचा गर्दै बिदा हुन चाहन्छु।